अनि हाम्रो पहाडी जुन गाडी देख्यो नि होइन, त्यही गाडीमा हामी चाहिँ जान लाग्यो होइन साथीहरू। अनि हामी चाहिँ स्पेसली बुक गरेको हो यो। भतिज कस्तो खाना? वा अर्को पनि आयो। आहा, यत्तिको चाहिँ हुनु पर्यो क्या होइन, मर्निङमा चाहिँ यत्तिको हुनु पर्यो क्या, मस्त भ्यू छ होइन। हेलो नमस्ते everyone, welcome back to my new video. सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। अनि फेरि सबैजनालाई गुड मर्निङ। मेरो न्यू डे न्यू भ्लगको साथमा आज सुरुवात भइसकेको छ मेरो दिन होइन। अनि आज चाहिँ हाम्रो इन्टरनेसनल ट्राभलिङ हो कि के भन्छ जाति हुन्छ, त्यही गर्नु मतलब हामी यहाँदेखि दिल्ली जानु हामीले त हिजोको टिकट चाहिँ क्यान्सल भयो, अनि हिजो नभएर आज गएर हामी टिकट चाहिँ, अनि त्यही भएर आज चाहिँ इन्टरनेसनल ट्राभलिङको भिडियो आउँछ, के के हुन्छ हेर्नु होला। त्यसमा फेरि को को छौँ भने म छु एउटा, अनि भान्जा छन्, भान्जा फ्रेस हुँदैछन् होइन। अब हाम्रो टिकट चाहिँ 2 बजेको रह होइन, अनि त्यसैको लागि चाहिँ सटर पटर भनौँ न खानासाना पकाउँदै भइदिन्छ दिदी। अनि त्यही हो, एउटा चाहिँ हाम्रो भतिज भन्ने केटो छ। अनि त्यही साथीहरू, I'm so nervous होइन, एक्साइटेड भन्दा नि त्यति एक्साइटेड त छैन, नर्भस छु क्या बहुत म। लास्टै गाह्रो गाह्रो भएको छ, पहिलोपटक गए जस्तो फिल भएको क्या, तर म योभन्दा अगाडि नै गएर आइसकेको छु। कतिपय मेरो साथीहरूलाई पनि थाहा होला, नभए थाहा नभए मेरो च्यानलमा अझै नै भिडियो छ त्यसको, पहिलाको भिडियोको गएर चेकआउट गर्न सक्नुहुन्छ। र हिजोको भिडियोमा पनि के के भयो कस्तो कस्तो भयो हेर्न सक्नुहुन्छ होइन, अपलोड भइसकेको छ त्यो फेरि फिलहाल। अनि लास्टै दुःख पाइयो भनौँ न होइन हिजोको दिन चाहिँ। अनि भान्जा, are you excited?
Yes.
कति आमामा साबुने हात भएन यो ऐना हेरेर पनि भान्जाले सकेनन् कि मुख धुन। ल तिमी अझै परिपक्व भएर हिँड्दैछौ बिहा गर्न। अनि त्यही हो, भान्जा चाहिँ एक्साइटेड छन् होइन, फर्स्ट टाइम हो यिनी चाहिँ। Hi, good morning baby. अनि माथि नचरम नचरम, यहाँ माथि जाऊ, यहाँ भित्ता जाऊ, भित्ता जाऊ। त्यही हो साथीहरू, I'm so nervous होइन, त्यही भन्न चाहन्छु। तर आमामा सक्छ त कसैले मर्निङ भ्यूलाई यहाँ सक्दैन नि। सो गाइज हामी चाहिँ नास्ता सास्ता खाइसक्यौँ, त्यही भएर फ्रेस भएर यसो बाहिरतिर आएको होइन, मुखसुख पनि धोइसक्यो, सबै भइसक्यो मेरो चाहिँ लगभग। अनि त्यही हो, खाना खाएर हिँड्नलाई मात्र बाँकी छ। अहिले चाहिँ बिहानीको 6, 6:30, 7 बज्न लाग्यो होला समथिङ। अनि खानासाना पकाउने कार्यक्रम भइरहेको भित्र चाहिँ आज चाहिँ नेपाल टु दिल्लीको सफर हुन्छ नि त हाम्रो तिनजनाको। के के हुन्छ भिडियोको अन्तिमसम्म रहनु होला, फुल इन्जोय गर्ने हम। इन्जोय भन्दा पनि लास्टै ज्याउ हुन्छ बसमा चाहिँ होइन। अब अघिल्लोचोटि आउने बेला नि देख्नुभयो होला के के भएको थियो मेरो अवस्था होइन, गम्भीर थियो क्या लास्टै, ढड्डा बस थोत्रो बस, एकदम केही सुविधै नभएको। अहिले चाहिँ बस छानी छानी रोजी रोजी टिकट गरेका छौँ, कस्तो हुन्छ त्यसको एक्सपिरियन्स पनि बताउने छौँ होइन। भिडियोको अन्त्यसम्म रहनु होला, सबै देखाउने छौँ हजुरहरूलाई। हस्। सो गाइज हामी चाहिँ रेडी भइसकेका छौँ होइन। अब यहाँबाट निस्किन लाग्यौँ होइन। हाम्रो सामान पनि अलिअलि उस भएको थियो, लथाङ बिथाङ भएको थियो, त्यसलाई मिलायौँ। अनि भतिज पनि रेडी भइसक्यो, भान्जा म जान लागेको हो पुरानो। अनि त्यही हो, नर्भस त भइरहेको छौँ होइन सबै, म मात्र होइन सबै, भान्जा भतिज म सबै। अनि हिजो चाहिँ उसको घर बसेको थियौँ। यो चाहिँ मेरो आफ्नै दिदी है, मेरो आफ्नै दिदी है, सँगै खेलेको हुर्केको होइन। कुनै बेला बनाउँला यसको बारेमा नि, फ्यामिली भिडियो पनि बनाउँला होइन। अनि त्यसको लागि चाहिँ भिडियो आउँछ छुट्टै फ्यामिली भिडियो। अनि
नुहाउनु भने पनि टाउको चिसो गरेर नधोके।
औ के छ विचार अब?
हेर त 2 मिनट पनि टाइम छैन।
नगर ओ भान्जा ननौ। के छ विचार भन, तेरो के लाग्छ मनमा?
के राम्रोसँग जाओ, आफ्नो ज्यानको ख्याल राखो। सबैभन्दा ठुलो ज्यान हो, काम काम मात्रै भनेर चाहिँ ज्यानको ख्यालै नराखेर हिँडौँला फेरि न्यानो भएर गएँ यहाँबाट। आफ्नो ज्यानको धेरै ख्याल राखेँ, ज्यान ठिक भयो भने काम गरेर खान सकिन्छ। त्यही हो, राम्रोसँग ख्याल गरेर राम्रोसँग गएँ।
त्यो thank you thank you thank you. 2 दिन चाहिँ उसकैमा बस्यो भनौँ न होइन।
म त यो त यहीँ हाल
अब उसकै घर भए त अझै बस्नुहुन्थ्यो, अझै 2-4 दिन अगाडि आएरै मस्त टाइम स्पेन्ड गर्नुहुन्थ्यो। तर ऊ चाहिँ अब भाडामा बस्ने भएर घर चाहिँ उसको खास पाल्पा अनि यहाँ बस्छ होइन। अब यसको चाहिँ फुल डिटेलमा बनाउँला, अनि यसको भिडियो चाहिँ आउँछ होइन, पछि फ्यामिली भिडियो स्पेसल्ली बनाउँछु म। अहिले चाहिँ फिलहाल हाम्रो अबेला भएको कारणले हिँड्नु पर्ने भए। अनि सो अहिले चाहिँ बोल्न नि हात कामिरहेको यार। ल अब चाहिँ हामीले सामान तल झार्नुपर्ने हुन्छ। अनि ल जानु भेना, हामी त भेना पनि आउनुभयो, दुई शब्द राखिदिनु हजुर पनि। ल हामी चाहिँ अब बस पार्क गएर भेट्छौँ है त। सबै बस पार्क आइसकेका छौँ होइन, गोली लटपट्टे छ। अब सबैको मनको कुरा त सुन्ने, अब बुढीको मनको कुरा पनि सुने कि। ल नानी यिनले चाहिँ यिन लगाउँछन् कि फेरि यिनलाई केही भन्न मिल्दैन।
यता आउनु के
नै केही भन्नु छ भने भन बुढालाई होइन। अब जाने बेला अब हाम्रो अन्तिम भेट भनौँ न, अब सिधै अर्को दसैँतिर हुन्छ होला, यसको के भन्नु।
रोएर आकाश।
यही मेरो बालखानी उठिसकेको छ, अब जानुपर्ने हुन्छ हामी। अब उनीहरूलाई बिदाई सिदाई गरेर होइन। के छ केही छ भने मनमा भन, केही भनिदिने चाहिँ अब यिनीहरूले हामीलाई होइन, हामीले यिनीहरूलाई बिदा गरेर हामी चाहिँ जान्छौँ बस पार्कतिर। अनि के के हुन्छ भिडियो अन्तिमसम्म रहनु होला, त्यही थाहा हुन्छ। ल तिम्रो चाहिँ अब यहाँबाट जाँदा हुन्छ नानी होइन। सो गाइस अब चाहिँ बस स्ट्यान्डमा गएर भेटौँ है। अब बुढीको अन्तिम भेट, अब के छ इच्छा भन्दा केही बोलिदिने नि। अब इच्छा सिच्छा सबै अब हाम्रो फोन कलमा हुन्छ, अब यहाँ चाहिँ पब्लिक नगरौँ होइन। ल अब चाहिँ बस हामी चाहिँ गाडीमा आइसकेका छौँ होइन। यता आऊ केटाहरू, यता अलि यता कालो आउँछ क्या फेरि। हामी हाम्रो पहाडी जुन गाडी देख्यो नि होइन, त्यही गाडीमा हामी चाहिँ जान लाग्यो होइन साथीहरू। अनि हामी चाहिँ स्पेसल्ली बुक गरेको हो यो चाहिँ टिकटकमा देखेर है। टिकटकले पनि धेरै राम्रो काम गर्दो रहेछ। अनि टिकटकले चाहिँ हामीले गाडी नपाएर भौतारिरहेको थियौँ, अनि यो गाडी देख्थ्यो टिकटकमा, अनि एक पलमा टिकट भयो भनौँ न होइन। राम्रो सर्भिस रहेछ, एकचोटि ट्राई गर्दा पनि हुन्छ हजुरहरूले। अनि केटाहरू के छ तिमीहरूको फिलिङ?
के हो अब ठिकठाक छ।
भतिज तँलाई के भन्नु छ?
मलाई अब के भन्नु, अब राम्रो छ, अब गइन्छ होइन अब।
गाडी पनि ठिक छ होइन? ठिक छ है बाबु भाइ, फेरि नेपाली नम्बर प्लेटको होइन। अनि योभन्दा अगाडि गएकोमा चाहिँ इन्डियन नम्बर प्लेट चाहिँ ढड्डा थियो लास्ट चाहिँ, खतरा छ। टिकट नि उस्तै महँगो, गाडी नि कतिलाई। ओए मैले तिमीलाई सोधेको मतलब कस्तो फिल भइरहेको कि इन्डिया जानुमा, गाडीमा नै कि इन्डिया जानुमा?
इन्डिया जानुमा कस्तो हुने, फर्स्ट टाइम हो, अब सकिन्छ मेहनत गर्ने।
तिमीलाई एक्सपिरियन्स बताइदियो।
एक्सपिरियन्समा के भन्ने, अब फर्स्ट टाइम मनमा हुन्छ नि त, कस्तो एक्साइटेड।
एक्साइटेड भयो नि त, नर्भस पनि छ नै फेरि। यो फ्यामिली छोडेर जानु लाग्यो नि त फर्स्ट टाइम, हामी त पहिला पनि गएको थियौँ, यो भतिज नै गएर चाहिँ योभन्दा अगाडि। त्यसपछि भिडियो अन्तिमसम्म रहनु होला, के के हुन्छ सबै अपडेट गराउने नै छौँ हजुरहरूलाई। अनि त्यही हो, अब चाहिँ यसो भोजन सोजन गरेर गाडीमा बस्नुपर्ने हुन्छ। अब I don't know कहाँ गएर रोक्छ गाडीले, त्यसपछि बाटोमा गएर भेट्छौँ एकैचोटि साझा खाना खाने बेला। साथीहरू हामी चाहिँ बर्डरमा आइसकेका छौँ होइन। अनि बर्डरमा चाहिँ सामान वामान चेक हुने त्यही भएर सबैले निकाल्न खाने। त्यसपछि हाम्रो गाडी चाहिँ यही हो होइन, बर्डरबाट झोला लिएर पारी जाने रे, अनि त्यसपछि गाडीमा बसेर मतलब चेक सेक गरेर पारी जाने, गाडीमा बस्ने अनि फेरि जाने होइन। अनि त्यही हुँदैछ। बर्डरमा फेरि बहुत झ्याउ हुन्छ कि, यसैको दिक्कत लाग्छ कि, सामान निकालो चेक गराओ फेरि जाओ, वारी चेक पारी चेक भवाल।
रिक्सामा हाल्ने यतिकै लाने, यत्तिकै बोकेर लाने होइन, यति बेला पनि के
हाल्ने रिक्सामा लतार लाने ठ्याक्क फेरि क्या 17-18 वर्षको उमेरमा रिक्सामा हालेर लाने भन्छन् त्यहाँ।
म त तबला पो हो त, रिक्सामा प्याक गर्ने हो।
अब हामी चाहिँ चेक सेक गराउँछौँ सामान, अनि त्यसपछि पारी जान्छौँ। बर्डरमा लास्टै ढिलो भयो होइन। अनि भर्खर बर्डरबाट निस्केर चाहिँ हामी यहाँ गाडीमा यसो फ्युल गर्न आयौँ क्या दाजुहरू। अनि अब चाहिँ बर्डरमा चाहिँ भिडियो गराउनु दिन्थेन कि जस्तो लाग्यो, भिडियो नबनायो होइन। अनि अब चाहिँ खाना खाने ठाउँमा भेट्नुपर्ने हुन्छ सबैजनाले होइन। अब चाहिँ सिधै खाना खाने ठाउँमा रोक्छ होला। पिसाब पनि यहीँ सबैलाई क्लियर गर्दा थियो, छ्याक्क गराइदियो।
तेल भर्दैछन् गाडीवालाहरू, के के हुन्छ होइन। अब दिल्ली नपुग्दासम्म हामीसँगै रहनु होला भिडियोमा, त्यसपछि सबै बताउने नै छन्। मजाले सुतिरहेका थियौँ साथीहरू, घडी हेरेको 9 बजिसकेको रहेछ। गाडीले चाहिँ खाना खाने ठाउँमा रोकिसकेको थियो। अनि करिब 9 घन्टाको नै 7 घन्टाको यात्रापछि चाहिँ खाना खान लागेका छौँ। भतिज चाहिँ फ्रेस हुँदैछ, हामी चाहिँ फ्रेस भइसक्यौँ होइन, भइसक्यो हल्का भयो। अनि अब चाहिँ के के हुन्छ है, थाली सालीको व्यवस्था छ अरे, प्याक भइसक्यो। अनि के कति रहेछ खानाको हेर्छौँ, टिकट ल्याउँछौँ, खाना बस्छौँ, देखाउँछौँ है सबै कुरा प्रत्यक्ष हुन्छ कि हामी फेरि सबै के कति छ थालीको होइन। अनि खाम कस्तो हुन्छ, योभन्दा अगाडिको बकवास थियो, हेरौँ के के हुन्छ। टिकट काटौँ पहिला हामीले। भतिज कस्तो खाना? हाम्रो चाहिँ 250को थाली है साथीहरू आइसकेका छ होइन। अनि यहाँ चाहिँ सब भेज मात्र पाइँदो रहेछ क्या, बाइक हान त कस्तो दुईवटा रोटी अनि दाल, मटर आलु होला, खै के के पनिर रहेछ यो त। अनि मजै छ, योभन्दा अगाडि भन्दा बेस्ट छ।
नमक नहीं है ना यार खाने।
ल अब चाहिँ यति भोजन गरौँ अनि भेटौँ है त। आमामामामा पेट त कसै भन्नु होला है, त्यस्तरी हेरेको खाएर त भ्याइसक्यौँ हामीले त। अब धेरै हेर्नुहोस् नमिठो भयो नि लुम्काइयो हामी त दुई थाल। अनि त्यही अब चाहिँ बसमा जानु लाग्यो, अपच भइरह ज्यादा भए भनौँ होइन। अनि हल्का हुने केटाहरू भतिज हल्का हुनेस् ल, भतिजहरू हल्का हुनु चाहिँ अब चाहिँ सिधै बसमा जाने। के के छ अवस्था बसको? हाम्रो बस चाहिँ कुनै यहाँ छैन। वा अर्को पनि आयो, अघि पछि छुट्ने गाडी रहेछ, गाडी चाहिँ एउटै रहेछ कि। नमः शिवाय। अब चाहिँ निस्किन लाग्यौँ हामी। हाम्रो सिट चाहिँ यही हो क्या, एउटा यो भिआइपी सिट अनि यो दुइटा पछाडिको।
53 त गयो सिधै।
6.5 hours later.
Good morning साथीहरू, हामी चाहिँ फाइनल्ली पुगिसकेका छौँ होइन दिल्ली। ल दिल्ली फेरि कुनै यस्तै प्रकारकै हुन्छ क्या। अनि हामी फेरि फिलहाल सामान झार्दैछौँ। अब यहाँबाट पनि हामीले मेट्रो छोपेर जानुपर्ने हुन्छ। भान्जा नजारा है।
हाम्रो हो।
ठुलो झोला छ भतिज।
भतिज तेरो ब्याग। हाम्रो अर्को झोला खै,
अर्को ठुलो झोला।
हाम्रो अर्को झोला खै दाइ। त्यही हो कि राखिदिनु। ए त्यही हो, त्यही हो, ल हरायो कि भने झन् हरायो।
यो
त्यो न अर्को।
मेरो
यात्रा क्रममा चाहिँ यस्तो यस्तो दाजुहरू भेटिनु भयो भने बहुत रमाइलो हुन्छ क्या, रातभरि सुत्नु दिनु भएन, मिठा मिठा गफ गरेर, मिठा मिठा गफ गरेर दाइले। ल दाइ, ल लाग्नुपर्ने हुन्छ। हुन्छ, नेक्स्ट टाइम पनि हजुर गाडीमा हो कि जाने?
अब जाने, अब
दसैँमा सम्झिन्छु मैले हजुरलाई नै। हुन्छ ल। यहाँ चाहिँ हामी निस्किसक्यौँ यहाँबाट। सबैले सामान अब चाहिँ रिक्सा सिक्सा गरेर मेट्रो स्टेसन जानुपर्ने हुन्छ, अनि त्यसपछि रुममा जान्छौँ। के के हुन्छ हेर्दै गर्नु होला नि होइन। लु हामी चाहिँ क्याबमा चढिसकेका छौँ होइन। भैया जी हम पिक कर चुके हैं, उतना तो बोलना नहीं आता है हिंदी, फिर भी अब जानुपर्छ रुममा, अनि त्यसपछि रेस्ट गर्नुपर्छ। भर्खर आएर अनि क्याब स्याब बुक गरेर अनि गाडी नै आयो भनौँ न होइन। जाँदैछौँ रुमतिर, के के हुन्छ। अब चाहिँ धेरै लामो नभनौँ कि है, अब छोटो मिठो भ्लग पनि भ्लग बल्ल राम्रो हुन्छ होइन। धेरै लामो भयो भने बोर लाग्छ कि हेर्दा हेर्दा, त्यही भएर भिडियो आज यतितिर एन्ड गरिदिउँ कि भनेर सोचिरहेको। च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, बेल आइकन अलमा सेट गरिदिनु होला। अनि भतिज केही भन्नु न तँलाई, यात्रा कस्तो हो तेरो?
यात्रा ठिक ठिकै भयो अब।
भान्जाको बकवास, भान्जाको बकवास हो, मेरो पनि ठिक भयो। गाडी मस्त थियो साथीहरू। यदि दिल्ली आउनु छ भने नेपालदेखि आचार्य टाउन ट्राभलर्सलाई सम्झे हुन्छ होइन। के भन्छ टिकटकको उसमा पनि छ कि, टिकटकको पेज पनि रहेछ तिनीहरूको, आचार्य ट्राभलर्स भनेर सर्च हान्यो भने आउँदो रहेछ। अनि त्यो बायोमा नम्बर सम्बर सबै छ, दामी छ सुविधाहरू होइन। गाडीमा सोफा सेट छ सबै छ कि। अनि त्यही अनुसार यो प्रमोसन चाहिँ गरेको होइन, मलाई राम्रो लागेर भने हो, त्यही भएर म पनि आफै चढेर आएको नि त्यो गाडीमा, ठिक थियो। ल अब चाहिँ भिडियो आज नै यति नै हुन्छ होला। अनि बाँकी भिडियोको लागि चाहिँ च्यानल सब्सक्राइब गर्नु होला, डेली हाल्छु भिडियो चाहिँ। यति भन्दै बिदा हुन चाहे। आज त जय नेपाल।